ट्याक्सी चढ्ने यात्रु ठगिने क्रम अझै रोकिएको छैन। यसको अनुगमन गर्न मात्र ट्राफिक प्रहरी, नापतौल तथा व्यवस्था विभाग र यातायात व्यवस्था विभाग रहेको छ। तर पनि ट्याक्सीको मनोमानी भने कायम नै छ। त्यसो त बेला बखतमा मिटरमा जान नमान्ने ट्याक्सीहरू कारबाहीमा परेको खबर नआएका होइनन्, तर यसको बावजुद पनि आम मानिसका दुःख भने सकिएका छैनन्। अधिकांश ट्याक्सी छोटो दूरीमा अधिक फाइदा हुँदैन भन्दै जान मान्दैनन् भने आकस्मिक समयमा त झन उनीहरू यात्रुसँग मनलाग्दो भाडा माग्छन्।
विशेष गरी ट्याक्सीहरूले मिटरमा नजाँदा हामीले धेरै पैसा तिर्नुपर्छ। ट्याक्सी व्यवसायीहरूले हामीबाट धेरै शोषण गरिराखेका छन्, हैन? हामीले जति दिनुपर्ने हो 20 रुपियाँमा पुग्ने ठाउँमा हामीले 500 रुपियाँमा जानुपर्ने बाध्यता छ। यो त एक किसिमले शोषण हो, हैन? तपाईलाई थाहा नै छ, एउटा व्यवस्था सामन्त हुँदैन, तर प्रवृत्ति, मान्छेको प्रवृत्ति सामन्त हुन्छ। र ट्याक्सी व्यवसायीहरूले अहिले मिटरको विषयमा जुन काम गरिरहेका छन्, यो पनि एउटा सामन्त प्रवृत्ति हो।
ट्याक्सीलाई कारबाही गर्ने निकाय ट्राफिक महाशाखा भने आफूहरूले सधैँ अनुगमन गरिरहेको बताउँछ। यो विषयमा सर्वसाधारणले गुनासो नगर्ने बानी भएकाले यसको न्यूनीकरण नभएको महाशाखाको दाबी छ।
विभिन्न किसिमले चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। जस्तो महाशाखाबाट चाहिँ एउटा स्पेसल टिम जान्छ है, यो मिटरमा चाहिँ तपाईँको जान नमान्ने, बार्गेनिङ गर्ने, मिटरमा गएन र बार्गेनिङ गरेर भयो भने म जान्छु नत्र जान्न भन्ने किसिमका चाहिँ त्यो किसिमको चाहिँ क्रियाकलाप गर्ने चाहिँ ट्याक्सीलाई चाहिँ हामीले चाहिँ कारबाहीको लागि चाहिँ यातायात व्यवस्था विभाग पठाउने गरेका छौँ। दैनिक जस्तो चाहिँ 20 देखि 30 को हाराहारीमा चाहिँ कुनै दिन चाहिँ अब बढी हुन्छ, कुनै दिन 20 को हाराहारीमा हुन्छ।
हुन त सरकारले करिब 3 महिना अघि ट्याक्सी व्यवसाय व्यवस्थित गर्न भनी कम्प्युटराइज मिटर बिलिङ प्रणाली ल्याएको छ। तर अहिलेसम्म सीमित ट्याक्सीमा मात्र सो बिलिङ प्रणाली जडान भएकाले सर्वसाधारणले राहत पाउन सकेका छैनन्। उपत्यकामा अहिले कुल 9000 ट्याक्सी रहेका छन्, तर अधिकांश ट्याक्सी मिटरमा जाँदैनन्। अहिले यातायात व्यवस्था विभागले 200 मिटरसम्मको दूरीको जम्मा 20 रुपियाँ मूल्य तोकेको छ। ट्याक्सी मिटर चालु 14 रुपियाँबाट सुरु हुने गर्छ। सवारी तथा यातायात ऐन 2049 को दफा 164मा बढी भाडा लिने सवारी साधनलाई कारबाहीको व्यवस्था गरिएको छ। उक्त व्यवस्थामा यात्रु ठग्ने ट्याक्सीलाई 1000 देखि 5000 सम्मको जरिवानाको व्यवस्था गरेको छ। कानुन अनुसार केही चालक कारबाहीको दायरामा आए पनि सर्वसाधारण ठगिने क्रम भने रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ विजय थापाको रिपोर्ट।